मैले हेरेको थिएँ विश्वको सर्वशक्तिमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा विश्वको आतंककारीको केन्द्रबिन्दु बन्न गएको छ भनेर अभिव्यक्ति दिएको अवस्था छ। देशद्रोही प्रधानमन्त्री, देशद्रोही प्रचण्ड, देशद्रोही यो बाबुराम भट्टराई, यो चाहिँ यो दलबले यो भारतको छोरा हो भन्ने अपराधी राष्ट्रघाती शेरबहादुर देउपाले मोदी खबरदार, तेरो बाउको बिर्ता होइन, नेपाललाई तैँले के त सानो तिनो नसम्झे। यस्ता भ्रष्टाचारीलाई कालो कोठीमा हाल, देशलाई बचा, मर्नुपर्छ भने देशको लागि मर, होइन भने हामीले यस्ता हिजडा सुरक्षा फौज र सेनालाई पाल्न हामीले सक्दैनौँ।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
धन्यवाद सौरभ भण्डारीज्यू। यहाँ उपस्थित हुनुभएका युवा जगतको नेतृत्व गर्ने 100 ग्रुपका अभियन्ता विमल गुप्ताज्यू, विमल पन्तज्यू, अर्का सशक्त राष्ट्रप्रेमी रूपमा अगाडि बढ्नुभएका बब्लु गुप्ताज्यू र वीर गोर्खालीको तर्फबाट प्रतिनिधित्व गर्नुभएका अभियन्ता सौरभ भण्डारीज्यू र उपस्थित देशको तेस्रो आँखाको रूपमा विद्यमान हुनुभएका सम्पूर्ण पत्रकार महोदयमा हार्दिक नमन टक्राउन चाहन्छु। वास्तवमा के छ भन्दा हामीले बुझेर पनि बुझ पचाएको अवस्था छ, हामीले जानेर पनि अन्जान बनेको अवस्था छ। देश आज प्रसव पीडामा छ, देशका भूभाग मेचिएको अवस्था छ। यसमा देशका नेतृत्वहरूले जवाबदेही छन्। आज नरेन्द्र मोदीको पुतला जलाइएको छ। नरेन्द्र मोदी भारतीय विस्तारवादको एउटा एजेन्ट हो। आज हामीले हेरेका छौँ यो देशलाई विश्वको एउटा क्रीडा स्थल बनाउन लागिरहेको अवस्था छ। आज हामीले पटक पटक राष्ट्रियताको सवालमा देशका नेतृत्वहरू मौन भएर बसिरहेका छन्। आज देशमा कसले प्रजातन्त्र ल्यायो, कसले गणतन्त्र ल्यायो? कसैले पनि ल्याएको होइन। यहाँका नेतृत्वहरूले विदेशीको तलुवा चाटेर, विदेशीलाई गुहारेर ल्याएका या तन्त्रले नेपाली जनताको तन्त्र होइन। यो अवश्य हामीले बुझ्नुपर्छ। आज नेपाललाई विश्वको क्रीडा स्थल बनाउन थालिएको अवस्था छ। मैले हेरेको थिएँ विश्वको सर्वशक्तिमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा विश्वको आतंककारीको केन्द्रबिन्दु बन्न गएको छ भनेर अभिव्यक्ति दिएको अवस्था छ। आज नेपालमा निजामुद्दिन एउटा आतंककारीले नेपालमा बसेर भारतमा सयौं मान्छे मारेर, बम बारी गरेर, हत्या गरेर बसेको सेल्टरमा नेपालले बसेको छ भन्ने अभिव्यक्ति आएको छ। आज यसले के अर्थ बुझाउँछ? देशका लम्पसवादी, नरपिचार, भ्रष्टाचारी, देशद्रोही प्रधानमन्त्री, देशद्रोही प्रचण्ड, देशद्रोही यो बाबुराम भट्टराई, यो चाहिँ यो दलबले यो भारतको छोरा हो भन्ने अपराधी राष्ट्रघाती शेरबहादुर देउपाले यसको जवाबदेही छन्। आज मोदीको पुतला किन जलाउने? यहाँका राष्ट्रघाती विखण्डनकारीको सहमतिमा देशलाई विलीन बनाउन लागेको अवस्था छ। यो हामीले बुझ्नुपर्छ, सत्य के हुन्छ। यसै गरी आज के भएको छ भन्दाखेरि सिआइए र रको डिजाइनमा नेपालमा बहुराष्ट्रिय सेना तैनात गरेर नेपाललाई अराजक र अशान्ति बनाएर चीनको भौगोलिक शक्तिलाई, सामरिक शक्तिलाई, रुसलाई विखण्डन गरे जस्तै विखण्डन गर्नका लागि र चीनको उदयमान एउटा के भन्दा विकसित राष्ट्रलाई भएर बजाउनको लागि, टुक्रा टुक्रा गर्नको लागि नेपालमा सिआइए को एजेन्ट र यसै गरी रको एजेन्टले चलखेल गरेको अवस्था छ। आज हामीले हेऱ्यौँ 1816को सन्धि, सुगौली सन्धिका कुराहरू आएका छन्। सुगौली सन्धिमा के भनिएको छ? यो त्यतिखेर हाम्रा वीर योद्धाहरूले हाम्रा पानी खाएर नाला पानीदेखि काला पानीसम्म, टिस्टादेखि महाकालीसम्म यत्रो भूभाग रच्ने हाम्रा वीर योद्धाहरूको रगत आज के भएको छ? त्यो रगत पानी भएको छ। त्यो बिर्खा, यो पुर्खाको इतिहास किन मेटिँदैछ? यहाँका राष्ट्रिय गद्दारहरू यी विदेशीका गोटी हुन्, नेपालमा राष्ट्रिय राजनीति छैन। आज 57 वर्ष पहिला भारतले अतिक्रमण गरेको कालापानीलाई विधिवत रूपमा भारतले आफ्नो राजनीतिक नक्सामा लिपुले लम्पियाधुरा र कालापानी हाम्रो भारतमा पर्छ भनेर आधिकारिक नक्सा सार्वजनिक गरेको छ। यो के हो त भन्दा भारतले मात्रै चाहेर गरेको होइन, यहाँका वर्तमान प्रधानमन्त्री केपी ओली, राष्ट्रपति, गृहमन्त्री, राजनेता भनाउँदा प्रचण्ड, जसले आज मैले लेपुले हामीले केही हुन दिन्नौँ, जनताको भ्रमजाल फिजेर मिडियामा आफ्नो द्वै चरित्र देखाइरहेका राष्ट्रिय हत्याराहरूको शासित भएर हामी बसिरहेका छौँ। सत्य तितो हुन्छ, दम छ यो देश बचाऊ, दम छैन तिमीहरू मर, आत्महत्या गरेर मर। किन भन्दा आफ्नो भूमि भनेको आफ्नो जन्म दिने आमा, जन्म दिने आमाभन्दा पनि महान हुन्छ। यो धरती हो, जननी जन्मभूमि छ, स्वर्ग दबी गरी यसी नीतिले उजागर गरेको अवस्था छ। हाम्रो जन्म दिने आमाभन्दा पनि ठुलो एउटा मातृभूमि हो, जसले मातृभूमिको लागि शहादत प्राप्त गर्न सकेन। आज मातृभूमिलाई बलात्कृत गर्दाको अवस्थामा, विदेशी चोरले लुट्दाको अवस्थामा हिफाजत गर्न सक्दैन, एउटा कुनामा मौन व्रत लिएर बस्छ भन्थ्यो भने त्यो राज्य हो कि शासक हो कि राक्षस हो कि त्यो अपराधी हो। यस्ता कपुतले यो सत्तामा बस्नु, त्यो एउटा सम्मानित पोस्टमा बसेर राज गर्नु धिक्कार हो। यी महिषासुरलाई परास्त गर्न नेपाली जनताहरूलाई हामीले आह्वान गरेका छौँ। यो देशको समस्या हो, राष्ट्रको समस्या हो, यहाँ काङ्ग्रेसको समस्या होइन, माओवादीको समस्या होइन, एमालेको समस्या होइन, नेकपा पार्टीको समस्या होइन, यो राष्ट्रिय समस्या हो। हामी सक्छौँ भने देशका युवाहरूले यस्ता गद्दार, राष्ट्रघाती, देशद्रोही पार्टीको सदस्यता त्यागेर रोडमा राष्ट्रिय झन्डा ल्याएर देशलाई बचाउने अभियानमा हामी खुकुरी, भाला, तलवार लिएर उपस्थित हुनुपर्ने समयको तत्काल आवश्यकता आएको छ। नेपाल आमा जन्मभूमिभन्दा संसारमा केही पनि ठुलो छैन। आज जन्मभूमिको श्रापमा यो गणतन्त्र, यो लोकतन्त्र, यो प्रजातन्त्र, यो सङ्घीयता, यो धर्मनिरपेक्ष, यी सबै कामहरू के का लागि भएका हुन्? विदेशीलाई यहाँ चलायमान गर्नुभएका हुन्। यो संविधान नेपाली जनताले लेखेको संविधान होइन। यो संविधान लेख्ने राष्ट्रहरू दिल्लीमा लेखेका संविधानहरू आएर लागू गरेको अवस्था छ। यो संविधान मान्ने पनि छैन। गणतन्त्र हामीले मान्दा पनि मान्दैनौँ। गणतन्त्र अहिले आएर के भनेछ भन्दा पृथ्वीनारायण शाहले अर्जेको यो तपोभूमिलाई आज 7 किस्तामा यिनीहरूले विभाजन गरेका छन्। एउटा नेपाललाई 7वटा नेपालको रूपमा रूपान्तरण गरेका छन्। यी राक्षसहरूले जनतालाई कर तिराएर, जनताको हरेक चाहिँ कुरामा कर तिराएर रगत र पसिना चुसेका छन्। यो देशका होनहार समृद्धिका द्योतक, देशका जसको भविष्यमा, जसको अनुहारमा देशको भविष्य लुकेको हुन्छ, त्यस्ता युवाहरूलाई यिनीहरूले कहिले जापानमा चाहिँ रोजगारी आयो, कहिले अस्ट्रेलियामा रोजगारी आयो भनेर लालीपाप दिएर यस्ता सम्पन्न व्यक्तित्वहरूलाई, देशका होनहार नेतृत्वहरूलाई, युवा शक्तिहरूलाई बेचिरहेका छन्। आज पनि तपाईँले गएर हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमानस्थलमा रुँदै रुँदै आफ्ना आफ्ना मुटुका कलेजा छोराछोरीहरूलाई आफ्ना बाबुआमाले यो धरतीमा आँसु झराएर विदाई गरेको अवस्था छ। धिक्कार हो यस्ता नालायक नेतृत्व मुर्दाबाद। सक्छस् युवालाई स्वरोजगार दे, सक्छस् हडपेको भूमिलाई फिर्ता गर, सक्दैनस्। यस्ता हिजडा सरकार, हिजडा नेतृत्व हामीले आज र आजदेखि नै बहिष्कार गर्न बाध्य भएका छौँ। आज हामीले सिद्धान्त, सिद्धान्त, धर्म, संस्कृति सम्पूर्ण कुरोलाई हामीले विचारलाई, विचारभन्दा माथि राष्ट्र हुन्छ। राष्ट्रभन्दा ठुलो संसारमा केही पनि छैन। राष्ट्र देशको सम्मानमा नेपाल आमाको अस्मितालाई संरक्षण गर्ने सवालमा यो लिपुलेख, यो लिम्पियाधुरा र यसै गरी कालापानी, सुस्ता, गण्डक, अरुण त्यस्तो बुढी गण्डकी यावत चाहिँ के भन्दा भारतीय सीमामा आज 74 स्थानमा सीमा अतिक्रमण भएको छ। यसै गरी चीनले 11 स्थानमा चीनले अतिक्रमण गरेको छ। यदि देशका तिमीहरू चाहिँ के भन्दा राष्ट्र देशभक्त हौ, जनताका चाहिँ प्रतिनिधि हौ, अभिभावक हो भने एउटा नेपाल आमालाई जोगाउन सक्दैनौ भने तिमीबाट हामीले के आशा गर्ने? धिक्कार छ, तिमी बाँच्नुभन्दा एक हजुली पानी हत्केलाएर मर, त्यही नै के हुनेछ भन्दा तिमीहरूलाई तिमीलाई प्रायश्चित्त गर्ने मौका हुनेछ। होइन भने हामीले आह्वान गरेका छौँ 77 जिल्लामा रहेका सम्पूर्ण युवाहरू, विदेशमा रहेका युवाहरूलाई आफ्नो ठाउँबाट भोलि आफ्नो आफ्नो ठाउँबाट विरोध गर्नुहोस्। यो राष्ट्र हो, राष्ट्रमा सिद्धान्त र राजनीतिभन्दा राष्ट्रमाथि हुन्छ। आज देश रहेन भने हामीले कसले राजनीति गर्ने? देशै नरहे हामी कहाँ जाने? हामी लड्न सक्छौँ। हामी संसारको सबभन्दा धनी देश, पानीका धनी देश हो। हामीले हाम्रो पानीमा ठुलो शक्ति छ। एक गिलास पानी खाऊ भने 2 दिन बाँच्न सक्छौ। हे होसियार, हे गद्दार चाहिँ मोदी, विचार गर, तेरो चाहिँ भारतमा रहेका त्यसलाई चाहिँ जम्मू काश्मीरको कसले जम्मू काश्मीर स्वतन्त्रता कसले गरायो? नेपालको गोर्खाल्यान्डले बनायो। नेपालका छोराहरू रगत र पसिना दिएर भारतलाई बचाएका छन्। सत्यम र अङ्ग्रेजले अधीनस्थ गरेको बेलामा यो एउटा चाहिँ के भन्दा त्यो एउटा सत्याग्रह त्यो मुद्दामा युद्धमा नेपालीले सहयोग गरेको अवस्था छ। नेपालीले आज चाहिँ विश्वको दोस्रो विश्वयुद्धमा लड्दाखेरि नेपाली नै उच्च स्थानमा जितेको थियो। फोकल्यान्डमा गएर एउटा खुकुरीको भरमा हजारौँ सैनिकलाई मारेको इतिहास हाम्रा वीर पुर्खाले दिएको इतिहास साक्षी छ। मोदी खबरदार, तेरो बाउको वीरता होइन, नेपाललाई तैँले के त सानो तिनो नसम्झे, एउटा काँटीले वन वन जङ्गल जलाउन सक्छ। वीर गोर्खालीको सामने खुकुरी ढुङ्गा भालाले पनि तँलाई तहस नहस पार्न सक्छौ। त्यहाँ रेजिमेन्टमा रहेका नेपालका गोर्खा सेनालाई यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु, देशको लागि शहादत प्रदान गरौँ, त्यसलाई यतापट्टि फर्काएको बन्दुक भारतलाई फर्काएर परास्त गरौँ, त्यही नै अनुरोध गर्न म चाहन्छु। आज हामीले हेरेका छौँ नेपाली सेना सुरक्षा फौजलाई हामीले पाल्न सक्दैनौँ। उसको अधिकार क्षेत्र के हो? आज देशको आन्तरिक सुरक्षामा प्रहरीले आन्तरिक सुरक्षा कायम गरेको हुन्छ भने बाह्य आक्रमण हुँदा सेनाको चाहिँ के हुन्छ दायित्व निर्वाह गरेको हुन्छ। राष्ट्रमा गद्दार गर्ने, भ्रष्टाचार गर्ने, विखण्डनकारी, लम्पसारवादी, यो देशका हलाल, विदेशीका गोटी, रका एजेन्ट, सिआईका चाहिँ एजेन्टको आदेश किन मान्ने? दम छ देशमा कुगर कुगर यस्ता भ्रष्टाचारीलाई कालो कोठीमा हाल, देशलाई बचा, मर्नुपर्छ भने देशको लागि मर, होइन भने हामीले यस्ता हिजडा सुरक्षा फौज र सेनालाई पाल्न हामीले सक्दैनौँ। हाम्रो तलब खाने, देशलाई गुमाउने, देशलाई बलात्कार गर्दा च्याएर हेर्ने यस्ता हिजडा सेना हामीलाई चाहिँदैन। हामी सक्षम छौँ। देश ठाउँ ठाउँबाट, दूर दराज दराजबाट, बस्ती बस्तीबाट उठौँ, देशको लागि हामी लडौँ, हामी सक्षम छौँ। मैले भनिसकेँ, एउटा काँटी एउटा बारुदले एउटा जङ्गल सर्वनाश गर्न सक्छ भने नेपालीलाई जिस्कायो भने भारत विलिन हुन सक्छ। नेपाललाई भारतले विलिन गर्दैन, नेपालमा भारतलाई हामीले विलिन गर्ने क्षमता छ। खबरदार देशका चाहिँ गद्दारहरू, राष्ट्रका चाहिँ परिपोषितहरू, त्यो चाहिँ पार्टीको नाममा आफन्तवादी सरकारलाई जगेर्ना गरेर लाखौँ अरबौँ खरबौँको भ्रष्टाचार गरेका छौ। तिमीले यो दिन यो भ्रष्टाचार गरेको, देश लुटेको, आज तिमीलाई भएन। सिंहदरबार बेच्यो, टुँडिखेल बेच्यो, कल कारखाना बेच्यो, ती कल कारखाना तिमीले कसरी विस्थापित गर्यौ? ती कल कारखाना किन स्थापित गर्न सक्दैनौ? युवाहरूलाई बेच्यो, लाज शरम छैन, तिम्रो मृत्यु छैन, जन्म र मृत्यु जन्म र मृत्यु शाश्वत हो। अझै पनि मौका छ, राम्रो गर्छौ, जनमतले कदर गर्नेछन्। आज के को चुनाव, कसको चुनाव, आज के को चुनाव? चुनावको अर्थ न अर्थ गोविन्द गाई। एउटा चुनावमा यदि सक्छन् भने नो भोट, त्यहाँ चाहिँ पार्टीका उम्मेदवारको भोट, एउटा no vote black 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 box त्यहाँ राख, त्योको चाहिँ वकालत त्यहाँबाट थाहा हुन्छ। रक्सीको एउटा चोक्कामा दुई प्याक मासुमा नेपाली जनताले आफ्नो स्वाभिमान र राष्ट्रिय स्वाभिमान गुमाउँदैनन्। धेरै सचेत भएका छन्। नेपाल आमाको आशीर्वाद छ। यो देश बचाउने युद्धमा आज हामी संयुक्त भएर देशलाई अगाडि बढाउने एउटा महायज्ञमा लागेका छौँ। हामीले कफन बाँधेका छौँ, हामी मृत्युदेखि डराउँदैनौँ। सक्सेस ठोक, सक्सेस गरेर जेल हाल, त्यस्ता हिजोको उनीहरू मर्नुभन्दा देशको लागि मर्न हामीले उचित सम्झन्छौँ। यो देशको कसम, यो मातृभूमिको कसम। यदि यो चिज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 72 घन्टे अल्टिमेटमको ज्ञापन पत्र दर्ता गरेका छौँ, त्यसलाई खेलान्ची नसम्झनु, त्यो खेलान्ची नसम्झनु। यदि अल्टिमेटमलाई यसलाई के भन्दाखेरि एउटा नजरअन्दाज गरियो भने यसले दुष्परिणाम जन्माउन सक्छ। युवा नै देशको शक्ति हो, युवा नै देशको भक्ति हो, युवा नै यो देशका रक्षक हुन्, युवा नै यो देशका पालक हुन्, यो देशको निर्माणकर्ता नै युवा हुन्। आज युवालाई हामीले एउटा होम अवस्था मिलाएर युवालाई नै देशको बागडोर हस्तान्तरण नभएसम्म यस्ता यस्ता भरोसेबाट देश चल्दैन, हाम्रो सीमा सुरक्षित र संरक्षित हुन सक्दैन। त्यसैले अब नेपाली जनताले परिवर्तन चाहन्छन्। विदेशीले आएर क्षेत्र पार्टीमा ल्याएको प्रजातन्त्र चाहिँदैन। दिल्लीमा बसेर रोस्ट हुस्की र चुस्की खाएर जनताका छोरालाई खुकुन्द, जनताका छोरालाई नयाँ नसुनौला स्वप्न बाँडेर दरबारका भवनहरू पारिदिन्छु भनेर जुन एउटा आश्वासन देखाएर 17,000 मान्छे मार्ने खलनायकहरू दिल्लीमा बसेर ससुरालीमा गएर ज्वाइँ जस्तो गरेर जनता मारे, त्यसको मूल्य पनि तिमीहरूले चुकाउनु पर्नेछ। खबरदार, हाम्रा गुमेका भूभाग नेपालबाट फर्ता फिर्ता गर्न यो सरकारलाई यसै मञ्चबाट अन्तिम खबरदारी गर्न सक्छौँ, गर्दछौँ। होइन भने देशमा रक्तपात मकिन्छ। यो देशलाई हामीले बचाएर छोड्छौँ, एक बचाउँछौँ, दुई बचाउँछौँ, हामीले बचाएर छोड्छौँ।